तँलाई पनि रिस डाहा छ भने तँ पनि घर झगडा गरेर घर बन्छ भने तँ पनि बना न, तँ पनि बना, तिमीहरू पनि बनाऊ। घर झगडाले रिस बन्छ भने तिमीहरूलाई त्यस्तै नै लाग्छ, घर झगडा गरेर पैसै कमाउन गरेको हो, पैसै कमाउनको लागि हो भन्ने जस्तो लाग्छ भने। छ मेरो टन्नै छ बुढाहरू, मेरो चाहिँ एक दर्जनवटालाई चाहिँ टाइमली सरप्राइज दिनुपर्छ। पहिला त घरको लागि दिनु पर्यो। मेरो बुढा म जे पो गरौँ, म राम्रो भनौँ म नराम्रो भनौँ, मेरो इच्छा हो क्या। त्यो तपाईँहरूको इच्छा, तपाईँहरूको राइट छैन, मेरो राइट छ क्या।
श्रीमान श्रीमती घर बनाउन झगडा गरे जस्तो गरेको भन्नेलाई मेघा केसीले दिइन् कडा जवाफ। तिमीहरू पनि झगडा गरेर पैसा कमाऊ, घर बनाऊ। हिमेश र मेघाको झगडाको वर्ष दिनपछि आजभोलि मेलमिलाप राम्रो छ। बोलचाल नै बन्द भएका श्रीमान श्रीमती बीच आजभोलि एकै घरमा हाँसी खुसी बसिरहेका छन्, बिताइरहेका छन्। उनीहरूको भिडियोमा धेरैले आलोचना गरिरहेका हुन्छन्। एक कमेन्टमा लेखिएको थियो, घर बनाउन पैसा पुग्यो, राम्रोसँग हिसाब गर, पुगेन भने फेरि झगडा गरेको भिडियो हाल्नु। जसको जवाफमा मेघा भन्छिन्,
जहिले पनि पैसा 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 पैसा। यिनीहरूले पैसा कमाउन घर झगडा गरे, यिनीहरूले घर झगडा गरेर पैसा कमाए कि कमाएनन्, यिनीहरूले कति कमाए, यही मात्रै मेरो चाहिँ जहिले पनि क्वेसन यही हुन्छ। र मैले एन्सर पनि दिने गरेको छु क्या यसको, होइन? तर एन्सर दिन जरुरी पनि छैन, तर मैले दिने गरेको छु। त्योभन्दा अगाडि यो कमेन्ट्स पढौँ है। पैसा पुग्यो घर बनाउन, कति तलाको बन्ने भयो, राम्रो सी हिसाब गर, अझै गर, अझै पुगेन छ भने फेरि झगडा गरेको भिडियो हाल है रे। यस्तो हो क्या, घर झगडा गरेर पैसा कमाइन्छ भने तँ नि गर्न, तँ पनि गर घर झगडा, तिमीहरू पनि गर। तँ भनेको जस्तै भएर तँको रिप्लाई तँबाट नै हुन्छ, तँ पनि गर घर झगडा, तँ पनि घर बना, अरूको रिस किन गर्ने? र मैले राम्ररी एन्सर दिँदा चाहिँ यसको बारेमा जहिले पनि भन्ने गरेको छु कि घर झगडा पैसा कमाउनलाई बुढाबुढीको कुराहरू मिडियामा ल्याउनु पर्दैन। अरू कोहीसँग चलेको एउटा भ्लगरसँग कन्ट्रोभर्सी मचाएर न्यु खोजेर पनि पैसा कमाउन सकिन्छ। र म अर्को कुरा के भन्छु भने त्यसरी हामीले घर झगडा गरेर पैसा कमाएको घरमा चाहिँ हामी जिन्दगीभरि बस्नु छ, हामी खुसी हुन्छौँ होला। र अनि अर्को कुरा, हामी चाहिँ घर झगडा नगर्दै हाम्रो बेटर कमाइ हुन्थ्यो। घर झगडा गरेपछि बरु हाम्रो कमाइ छैन, तिमीहरूलाई भन्नुपर्ने त केही थिएन होइन, त्यो पनि मैले भने कति राम्रो थियो। जबकि मेरो पुरानो भ्युवर्सहरूलाई थाहा थियो, दुईजना मिल्दाखेरि हाम्रो कति राम्रो थियो, हाम्रो भ्युवरसिपहरू कति राम्रो थियो, हामीलाई कतिले मान्नुहुन्थ्यो। त्यही भएर म यो कुरामा चाहिँ जहिले नै एन्सर दिने गरेको छु। तँलाई पनि रिस डाहा छ भने तँ पनि घर झगडा गरेर घर बन्छ भने तँ पनि बना न, तँ पनि बना, तिमीहरू पनि बनाऊ। घर झगडाले रिस बन्छ भने। र मलाई चाहिँ अझै पैसा पुगेको छैन, तँलाई चाहिँ घर झगडाबाट पैसा कमाइन्छ जस्तो लाग्छ पनि तँ पनि घर झगडा गरेर मलाई पैसा दे न त, थोरै सापट्टि दे, अनि फेरि म गरौँला अनि तँलाई दिउँला भनेर भन्न चाहन्छु। र जहिले पनि एउटै कुरा, एउटै कुरा, एउटै घर झगडा नगर्दा हाम्रो कस्तो राम्रो थियो, कस्तो कमाइ थियो, हाम्रो भ्युवरसिप कस्तो थियो, हाम्रो सब्सक्राइबर कस्तो थियो, हाम्रो फ्यान फलोवर्सहरू कस्तो थियो। जहिले एउटै कुरा, जहिले एउटै कुरा। अब चाहिँ म यस्तै आयो भने त अँ हो घर झगडा गरेर कमाएको, अब के गर्छौ त तिमीहरूले? ल मैले एट लास्ट ल मैले घर झगडा गरेरै पैसा कमाउनलाई घर झगडा गरेको, एनी प्रब्लम? नो प्रब्लम नि त। मेरो लाइफ मेरो चोइस, मैले मेरो बुढासँग झगडा गरेर कमाएर ल म अरूको खेदो खनेको छैन नि त। तिमीहरूलाई त्यस्तै नै लाग्छ घर झगडा गरेर पैसै कमाउन गरेको हो, पैसै कमाउनको लागि हो भन्ने जस्तो लाग्छ भने खालि एउटै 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 कुराले खेदो खनेको छ, खेदो खनेको छ हो।
मेघा र हिमेशको सम्बन्धमा यति फाटो आयो कि मेघाले डिभोर्स फाइलसम्म गरिन्। छोरीको लागि मिल्नुपर्छ भन्ने धेरै थिए, तर अहिले उनीहरू पुरानै हिमेश मेघा देखिएका छन्, जसमा एकअर्का बीचको प्रेम देखिन्छ।
जहिले पनि नेगेटिभ कुरालाई नै पोर्ट्रे गर्नुपर्छ, नेगेटिभ विचारै राख्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। भनेपछि बाहिर पनि अर्को बुढो रहेछ भन्ने बुझियो, पहिला घरको बुढोलाई अनि बाहिरको बुढोलाई छ। बाहिर पनि छ मेरो, टन्नै छ बुढाहरू, मेरो चाहिँ टन्नै छ। एकछिन ल सम्झिन्छु, 1 2 3 4 5 6 7 8 9 10 11 12, एक दर्जनवटा रहेछ होइन। सो एक दर्जनवटालाई चाहिँ टाइमली सरप्राइज दिनुपर्छ। पहिला त घरकोलाई दिनु पर्यो, फेरि अर्कोलाई जानु, नयाँ बानेश्वर जानु पर्यो, फेरि दाङ जानु पर्यो, फेरि घोराई सर what ever जिल्ला जिल्लामा छन् सबैलाई सरप्राइज दिन जानु पर्यो होइन। त्यही भएर म के भन्छु भने सबै कुरालाई नेगेटिभली नलिनु, पोजिटिभली पनि लिन सकिन्छ। घरको बुढो भन्न खोजेको मतलब आफ्नो बुढोलाई देऊ न सरप्राइज, छोरीलाई भन्दा अगाडि भने पनि हुनसक्छ, साथीभाइलाई भन्दा अगाडि पनि भने हुनसक्छ होइन। त्यसरी हरेक कुरालाई नेगेटिभली नै सोच्ने बानी चाहिँ आजैदेखि हटाउनुहोस् कृपया। तपाईँको दिमाग बरु काम गर्नुहोस् के, यस्तो नेगेटिभ कुरामा लाउनुभन्दा 1-2 रुपियाँ कमाउनुहोस्, काम गर्नुहोस्। अहिले त फेसबुकले पनि पैसा दिन्छ, एउटा दुइटा फोटो खिचेर हाल्यो भने त्यो फोटोबाट 1-2 रुपियाँ कमाउनुहोस् होइन। भिडियो खिचेर राम्रो राम्रो भिडियो बनाउनुहोस्, पूजा गरेको भिडियो नै हालेर कमाउनुहोस् होइन। यो दिमागलाई चाहिँ नचाहिनेतिर चाहिँ यसलाई चाहिँ डाइभर्ट गर्न छोडिदिनुहोस् के, बन्द गरिदिनुहोस् भनेर भन्छु क्या म चाहिँ। सो मेरो क्यामेरा स्ट्यान्ड पनि ढल्यो। So thank you so much. मेरो चाहिँ धेरै बुढाहरू छन्, धेरै गनेर साध्य नै छैन।
हिमेश फेरियो र राम्रो हुन थाल्यो भनेर कन्टेन्ट बनाउँछ, फेरि केही समयपछि कुट्न थाल्यो र केटीसँग लाग्यो भन्दै झगडा गर्न थाल्छिन् भन्ने कमेन्टमा मेघा यस्तो जवाफ दिन्छिन्।
मेरो बुढा म जे पो गरौँ, म राम्रो भनौँ म नराम्रो भनौँ, मेरो इच्छा हो क्या। त्यो तपाईँहरूको इच्छा, तपाईँहरूको राइट छैन, मेरो राइट छ क्या। यहाँ कमेन्ट्सको रिप्लाई दिन मन लाग्यो क्या। म यस्तो कमेन्ट्सहरूको रिप्लाई दिन धेरै टाढा भइसकेको थिएँ, मान्छेहरूसँग बोल्न बाँच्न, कमेन्टको रिप्लाई दिन। आजकल चाहिँ मलाई एकदम इरिटेसन, फेरि त्यो इरिटेसन लेभल हाई हुँदै गएको छ क्या। अब अलि समय हिमेश फेरियो राम्रो हुन थाल्यो भनेर कन्टेन्ट बनाउँछ, फेरि अलि समयपछि कुट्न थाल्यो, केटीसँग लाग्यो भन्ने भन्छे, पत्याउनेहरू छँदैछन् रे। तैँले नपत्या न, तँको जवाफ तँबाटै आउँछ। भगवान् माने पनि भगवान्ले त भन्नुभएको छ मन धैर्य धारण गरेर बस्छ, एक दिन त्यसको दिन देखिन्छ भनेर होइन। मैले पनि धैर्य धारण गरेर बसेरै म आजकल धेरै कराउँदिनँ। धैर्य धारण गर्दा गर्दा नभएपछि भगवान्ले पनि ताण्डव मचाउँथे नि, हो त्यस्तैमा पर्छु कि म पनि। शिवले पनि ताण्डव मचाउनुहुन्थ्यो होइन, म पनि त्यस्तैमा पर्छु क्या। म पनि धैर्य धारण गरेर बस्छु बस्छु आजकल, पहिला त गर्दिनँ थिएँ, नसकेपछि मैले नि यस्तै जवाफ दिने हो, तँलाई तँकै जवाफ दिने हो है। त्यही भएर यस्तो हो, सुन होइन, कुरा काट्न थाल्यो, यो काट्न थाल्यो, मेरो बुढो मेरो इच्छा के, मेरो बुढो पिट्यो भनौँ कि मार्यो भनौँ कि होइन, अरूसँग लाग्यो भनौँ कि जाँड खान्छ भनौँ कि रक्सी खान्छ भनौँ कि होइन, घर छोडेर हिँड्यो भनौँ कि मिल्यो भनौँ कि छुट्यो भनौँ कि, त्यो मेरो इच्छा हो क्या। मेरो बुढा हो नि त, जे पो गरौँ म, यति बुझ्न जरुरी छ क्या। मेरो बुढा मेरो इच्छा, यति भनेपछि पुग्यो होइन। मेरो बुढा मेरो इच्छा, तिमी नगर न। अनि सक्छौ भने रियल आइडीबाट आएर बाँच्ने हो क्या। नम्बर दिने आँट छ, इनबक्समा आएर नम्बर दिने, फेस टु फेस कन्भर्सेसन गरौँला क्या त्यसपछि। हस् नमस्ते, आँट छ भने नम्बर पठाउने, फेस टु फेस को के कन्भर्सेसन गर्ने हामी। हस् हस्, धन्यवाद।
लु त ल्याम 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 ल्याम्मै ग्याम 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 पनि खाइदिउँ है त सुरु।